तपाईको प्रश्न बाइबलको जवाफ लिएर म फेरि पनि उपस्थित भइसकेको छु र आज फेरि नयाँ छुट्टै विषयवस्तुको साथमा म आइसकेको छु। त्यसकारण तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सेयर सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला, ताकि यस्तै नयाँ खोज र अनुसन्धान गरेका विषयहरू तपाई समक्ष छिटोभन्दा छिटो पुग्नेछ। अब लागो ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै। आजको हाम्रो मुख्य विषयवस्तु रहेको छ के विश्वासीहरूले जाँड रक्सीको व्यापार गर्नु ठिक हो? आज हामी यो जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ। त्यसैले यदि तपाईहरू यो जाँड रक्सी व्यापार चाहिँ विश्वासीले गर्न हुन्छ या हुँदैन, बाइबलले के भन्छ, यसको अर्थ के हो, सबै कुरा चाहिँ जान्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। जाँड रक्सीको व्यापार या मदिरासँग सम्बन्धित केही प्रमुख पदहरू पनि हामीले आजको यो बाइबल खण्डबाट हामी हेर्नेछौँ। त्यस कारणले गर्दा हामी एकदमै आजको यो जाँड रक्सीको व्यापार विश्वासीले गर्न हुन्छ या हुँदैन भनेर हामी कन्फ्युज भइरहेका छौँ। हामीलाई चाहिँ यो कुराहरू चाहिँ हामीलाई थाहा छैन भने पक्कै पनि आजको तपाईहरूको जिज्ञासा यस बाइबलको आजको तपाईको प्रश्न बाइबलको जवाफले आज पक्कै पनि मेटाउनेछ भन्ने म एकदमै पूर्ण आशा र भरोसा साथ अगाडि बढ्न गइरहेको छु। त्यसकारणले आज हामी सबैभन्दा पहिले चाहिँ हामी हितोपदेशको पुस्तक 20 अध्यायको 1 पद अनुसार हामी हेऱ्यौँ भने जाँडले मानिसलाई मजाक बनाउँछ, मदिराले गर्दा मानिसहरू बोल्ने शक्ति हराउँछ। त्यसकारण यसको अर्थ मदिरा सेवनले मानिसको विवेक र निर्णय शक्ति नष्ट गर्दछ। त्यसैले यदि व्यापारले मानिसलाई मदिरामा डुबाउँछ अथवा असर पुर्याउँछ भने त्यो नोक्सानीदायक हुन्छ। त्यसकारणले गर्दा हामी विश्वासीले यो जुन चाहिँ हितोपदेशको पुस्तक 20 अध्यायको 1 पद अनुसार हामीले चाहिँ यदि अरूलाई नोक्सान पुर्याउँछ, अरूको जीवनमा खेलवाड हुन्छ, अरूलाई असर गर्छ भने हामीले यसको व्यापार गर्नु चाहिँ बाइबली होइन भन्ने स्पष्ट बताएको छ। त्यसकारण अर्को वचनलाई हामी हितोपदेशको पुस्तक 23 को 20 देखि 21 पदलाई हेऱ्यौँ भने जाँड प्रेमी मांस प्रेमी सधैँ गरिबी हुन्छन्। त्यस कारणले गर्दा मदिरा जाँडको अत्याधिक सेवनले व्यक्तिको जीवनमा नोक्सान गर्ने हुन्छ। त्यसकारण व्यापारले अरूलाई मदिरा आकर्षण गर्दा वा सामाजिक आर्थिकमा हानि पुर्याउँछ भने यो व्यापार चाहिँ हामीले नगर्नु नै उचित हुने गर्दछ। त्यसकारण एफिसी 5:18 पदले पनि हामीलाई भन्छ कि मदिरा सेवन नहुनुहोस् जसले अशुद्धता ल्याउँछ, तर पवित्र आत्माले भरिनुहोस् भनेको छ। त्यसकारण हामी यसको अर्थ यो पनि बुझ्न सक्छौँ कि मदिरा सेवनबाट मानिसको आत्मा कमजोर हुन्छ। व्यापारले अरूलाई मदिरामा आकर्षित गर्नाले अत्याधिक कमजोर बनाउँछ। भनेपछि हामीले चाहिँ अरूलाई व्यापार गर्दै गर्दाखेरि अरूलाई नोक्सानी गर्छ, अरूको जीवनलाई असर पुग्छ भने हामीले त्यो व्यापार गर्नु हुँदैन भन्ने कुरा हामीलाई एफिसी 5:18 पदले स्पष्ट बताएको छ। त्यसै गरी मत्ती 21:12 र 13 पनि बताएको छ, येशू मन्दिरमा गए, जो मन्दिरभित्र व्यापार गरिरहेका थिए तिनीहरू निकालिए। यसको अर्थ यो पनि हुन्छ कि यहाँ व्यापारको गलत प्रयोग र मानिसको हानि गर्ने व्यापार अस्वीकार्य भएको छ। त्यसकारण व्यापारले अरूलाई पापमा ढकेल्छ भने बाइबलले त्यसलाई पनि गलत मानेको छ। त्यसकारण हामी अरूलाई हानि पुर्याउने व्यापार हामीले गर्न बाइबलले हामीलाई दिएको छैन है। त्यसकारणले गर्दा रोमी 13:13 भन्छ, हामी बडो अनुशासन र विवेकपूर्ण व्यवहार गरौँ, मदिरा र अत्याधिक भोगबाट टाढा रहौँ भनेको छ। त्यसकारण यसको अर्थ स्पेसली हामीले के बुझ्न सक्छौँ भने व्यापारिक दृष्टिले पनि मदिरा वितरण गर्दा विवेक अपनाउनु पर्छ। अत्याधिक हामीले हानि हुने व्यापार बाइबलले अस्वीकार गर्दछ। त्यसकारण हामी यो कुरा बुझ्न सक्छौँ कि बाइबलले मदिरा सेवन र त्यसको प्रभाव चेतावनी दिन्छ। जहाँ रक्सीको व्यापारलाई सिधा रोक्ने आदेश छैन, तर यदि यसले मानिसलाई पापमा डुबाउँछ वा समाजमा नोक्सान पुर्याउँछ भने यो अनुचित मानिन्छ। व्यापारमा विवेक, सामाजिक र उत्तरदायित्व आवश्यकता छ।